अब्दुल वाहिद मन्सुरी, नेपालगन्ज उद्योग बाणिज्य सघका अध्यक्ष। अब्दुल वाहिद मन्सुरी आसन्न नेपाल उद्योग बाणिज्य महासघको केन्द्रीय कार्यकारिणी सदस्य पदमा उम्मेदवारी घोषणा गरेर चुनावी दौडामा छन्। उनीसँग हामीले समसामयिक विषयसँग जोडिएर कुराकानी गर्यौँ। आजको कुराकानी उद्योग वाणिज्य महासङ्घमा तपाईँको उम्मेदवारी किन?
म सायद पहिलो व्यक्ति थिएँ जुन कि हरेक ठाउँ पुगेँ। त अहिलेसम्म जुन ठाउँमा गएको छु सायद नेपालगञ्जबाट कोही पनि गएको थिएन। पूर्व अध्यक्षहरू पनि चुनाव लड्ने बेला पनि त्यो दुर्गम क्षेत्रमा जानुभएको थिएन। म चाहिँ सबै दुर्गम एरियामा पुगेँ। धेरै राम्रो रिस्पोन्स आयो। फर्स्ट तपाईँ आउनुभएछ नेपालगञ्जदेखि, यति टाढादेखि आउनुभएछ, अब भोट दिने कुरा छ, एक भोट त तपाईँलाई दिन्छौँ भनेर धेरै आफै भनेको, मैले भोट पनि मागेन, उहाँले आफू बुझेर चाहिँ अब तपाईँको लागि त हामी गर्छौँ, हामी यताउता अरू सङ्घ संस्थाहरू जुन छन् हामी सरछिमेकमा अध्यक्षहरू छन् उहाँसँग पनि तपाईँको लागि जम्मा हामी भोट माग्छौँ भनेर धेरै राम्रो रिस्पोन्स आएछ।
खासमा के एजेन्डा बोकेर हिँड्नु भएको छ?
एजेन्डा चाहिँ यो अहिले जुन अहिले आर्थिक मन्दी छ, हामी आन्दोलनमै छौँ। योभन्दा अगाडि पनि हामी आन्दोलन गरेका छौँ। यो ब्याज जुन 18% छ र यो आर्थिक नीति जुन आएको छ राष्ट्र ब्याङ्कको, त्यो सिस्टम परिवर्तन गर्नुपर्छ र यो ब्याज दर कमसेकम सिङ्गल डिजिटमा आउनुपर्छ। त्यही हो अहिले जल्दोभन्दो एजेन्डा त त्यही हो। त्यो एजेन्डामा चाहिँ सबै उद्योग वाणिज्य सङ्घ चाहिँ एकदम स्वागत पनि गरेका छन् र सबैको एजेन्डा सेम हो भनेर उहाँले भन्नुभएको छ। र चाहिँ यस अगाडि हामी पनि आन्दोलन गरेको थियौँ, नेपालगञ्जदेखि सुरुवात गरेका थियौँ, नेपालभरि आन्दोलन भयो। उहाँलाई पनि थाहा थियो, तपाईँ मिडिया साथीहरूले चाहिँ धेरै चाहिँ उसको सबै मिडियामा चाहिँ देखाएको थियो त्यतिखेर चाहिँ उहाँहरूले पनि हेर्नुभएको थियो कि चाहिँ नेपालगञ्जले चाहिँ यो ब्याज सम्बन्धी राम्रो आन्दोलन गरेको छ। त्यसले गर्दा पनि प्लस पोइन्ट भएछ। मैले आफ्नो परिचय दिनु पऱ्यो र साथीहरूलाई फर्स्ट टाइम हेर्दा पनि उहाँले चाहिँ म चिन्छु तपाईँलाई, म क्यामेरामा देखेको थिएँ, म भिडियोमा देखेको थिएँ, युट्युबमा देखेको थिएँ तपाईँलाई। यो मिडियाको कभरेज जुन थियो त्यतिखेरको धेरै राम्रो थियो, नेपालभरिमा चर्चाको विषय थियो। नेपालगञ्जले चाहिँ राम्रो आन्दोलनको सुरुवात गरेको छ। हाम्रो एजेन्डा नै यही हो र अहिले पनि हामी आन्दोलनमा छौँ। अब यो सबभन्दा जटिल अवस्थामा अहिले हामी गुज्रिरहेका छौँ। अहिले नेपालभरि चाहिँ व्यवसाय चाहिँ 30% 25%मा झरेको छ र ब्याज चाहिँ बढेको छ, खर्च बढेको छ, तर व्यवसाय चाहिँ एकदम घटिरहेको छ। सबभन्दा ठुलो एजेन्डा हाम्रो यही हो।
कस्तो पाउनुभयो ती ठाउँहरू जहाँ पुग्नुभयो, त्यहाँ पनि नेपालगञ्जले जे भोगिरहेछ त्यही अवस्था हो या फरक छ?
सेम अवस्था, नेपालभरिको अवस्था अहिले सेम अवस्था छ। हामी बोर्डर एरियामा बसिरहेको छौँ, हामी भनिरहेको छौँ कि चाहिँ हाम्रो अवस्था मात्रै यस्तो होला, तर पहाडी एरियामा पनि मान्छे छैनन्, दोकान बन्द हुने अवस्था छ, भाडा नतिर्ने अवस्था छ, कतिपय सटरमा ताला लागेर त्यो टोइलेट बनेको लेखेको छ। नेपालभरि यस्तो अवस्था छ, नेपालगञ्ज मात्रै होइन। जुन ठाउँमा लिएर सबभन्दा पहिला त्यही व्यापारको चर्चा हुन्थ्यो, व्यापारको चर्चा हुन्थ्यो हुँदाखेरि यहाँ त 25%, 20%, 30%मा व्यापार झरिसकेको छ। दिनकै ब्याङ्कले टर्चर गरेको छ भने त्यो कुरा पनि उठ्यो। ब्याङ्कले चाहिँ फोन गरेर हैरान गरेको छ। हामीले चाहिँ अब ब्याङ्कमा गएर अलिअलि चाहिँ भनेर अहिले हामी मिलाइराखेका छौँ। तैपनि अब कहिलेसम्म यस्तो हुन्छ? सबै ठाउँमा एउटै स्थिति छ, अहिले नेपालभरिको एउटै स्थिति छ।
के हो त यो अहिलेको यो अवस्थाबाट छुटकारा पाउने या समाधानको उपाय केही देख्नुहुन्छ तपाईँले?
समाधानको उपाय सबभन्दा त फर्स्टमा चाहिँ यो सिङ्गल डिजिटमा ब्याज झार्नुपर्छ फर्स्टमा चाहिँ। र अर्को के छ भने यो जुन अहिले चाहिँ बोर्डर एरियाको समस्या छ, यो जुन खुल्ला सिमानाको समस्या छ, तस्करीको समस्या छ, त्यो पनि कन्ट्रोल गर्नुपर्छ। त्यसमा डबल फाइदा के हुन्छ, एक त यहाँको व्यवसायले काम पाउँछन् र सरकारको पनि राजस्व जुन भन्सारमा अहिले सबै ठाउँमा 65% मात्रै उठिरहेको छ, त्यो चाहिँ राजस्व पनि बढ्छ र आन्तरिक राजस्व कार्यालयमा जुन भ्याट आइरहेको छैन त्यो पनि बढ्छ। र यसको समाधान अर्को के छ भने जुन अहिले ब्याङ्कमा चाहिँ यो वर्षमा एकचोटि 7 दिनको लागि पैसा जम्मा गर्नुपर्छ जसको छ, त्यो पनि चाहिँ हटाउनुपर्छ। त्यो जुन मौद्रिक नीति ल्याएको छ त्यो गलत नीति हो, किनभने मैले ब्याङ्कबाट पैसा लिएको छु भने म कसरी जम्मा गर्न सक्छु? मेरो त लगानी छ मार्केटमा, मेरो फ्याक्ट्रीमा लगानी छ, त्यो जम्मा गर्न असम्भव कुरा हो। र अर्को कुरा चाहिँ जुन अहिले 40%मा ल्याएको, पहिला 25%मा थियो टर्नओभरको, त्यो चाहिँ बिस्तारै बिस्तारै घटाउनुपर्छ। 60%मा ल्याउने, फेरि 50%मा ल्याउने, फेरि 40%मा ल्याउने। एकैचोटि 40 गर्दाखेरि ब्याङ्क र व्यवसाय बिच पनि तनाव बढेको छ। लोन धेरै छ, टर्नओभर कम छ। ब्याङ्कले भन्छ डिपोजिट यहाँ गर्नु पर्यो, व्यवसायसँग अहिले स्थितिमा व्यापार नभएको बेला पैसा छैन, त्यसमा तनाव चाहिँ बढिरहेको छ। र कोही कोही व्यवसाय त व्यवसाय नचलेर उसले ब्याज नतिर्ने अवस्था पनि छ, 3 महिना 6 महिनाको ब्याज बाँकी छन्। त्यसले पनि ब्याङ्कले समन्वय गर्नुपर्छ कि बिस्तारै बिस्तारै अब उसको व्यवसाय चल्यो भने ब्याज तिर्छ। र अहिले जुन ब्याङ्कले चाहिँ डिपोजिट मागिरहेको छ, जस्तै 5 करोडको लोन छ, उसको टर्नओभर कम छ, 1 करोड रुपियाँ लाएर तुरन्त तपाईँ राख्नुहोस्, अब कहाँदेखि ल्याउने, त्यसमा चाहिँ धेरै तनाव बढिरहेको छ। त्यसमा पनि राष्ट्र ब्याङ्कले हेर्नुपर्ने जरुरी छ।
जस्तै यी विषयहरू उठाएर तपाईँकै नेतृत्वमा नेपालगन्ज उद्योग वाणिज्य सङ्घले आन्दोलन गर्यो, त्यो आन्दोलनलाई विभिन्न जिल्ला हुँदै केन्द्र पनि पुग्यो। तपाईँहरू सरकारसँग तत्कालीन अर्थमन्त्रीसँग बस्नु पनि भयो, वार्ता पनि भयो, सायद त्यो बैठकमा गभर्नर पनि थिए। त्यो त्यति बेला भएका सम्बोधनका प्रयासहरू सफल हुन नसकेको हो या सरकारले त्यसपछि राजनीतिक परिवर्तनसँगै त्यो फेरि त्यसै लायो?
होइन, त्यो उहाँ हामी जब अर्थ मन्त्रालयमा गयौँ, हामी वार्तामा गएका थियौँ, त्यतिखेर केही न केही त सम्बोधन भएकै हो। जुन कि पहिला 1 करोडको लोनको लागि कम्तीमा 4 करोड टर्नओभर हुनुपर्ने, त्यो हटाइदियो एउटा। त्यो के थियो भने 1 करोडको लोनको लागि जुन 5 नम्बरमा 20 लाख टर्नओभरसम्म त्यसले पनि 1 करोड लोन लिन सक्छ सानो व्यवसायको लागि, त्यो भएको र 25% थियो, त्यसलाई 40% गरियो। त्यति चाहिँ सम्बोधन भएको। त्यसपछि अब अरू पनि सम्बोधन हुन्थ्यो, तर अब विडम्बना छ, अब नेपाल सरकारको अर्थमन्त्रीले राजीनामा दिनुभयो, अब सरकार परिवर्तन भयो, त्यस कारणले अब नयाँ अर्थमन्त्री आउनुहुन्छ, हामी फेरि जान्छौँ। अस्ति पनि हामी काठमाडौँमा आन्दोलन गऱ्यौँ, नेपालभरिको अध्यक्षहरू आउनुभएको थियो काठमाडौँमा, 3 दिन आन्दोलन भयो, एउटा माइती आन्दोलनमा एक दिन गऱ्यौँ। त्यसपछि अर्को दिन चाहिँ हामी राष्ट्र ब्याङ्कको अगाडि अनि पर भाटभटेनीको छेउमा त्यहाँ पनि आन्दोलन 2 दिन गऱ्यौँ। त्यसपछि चाहिँ 8-10 जना हाम्रो साथीहरू चाहिँ प्रधानमन्त्रीजीले वार्तामा बोलाउनु भएको थियो। प्रधानमन्त्रीजीले पनि भन्नुभएको छ यो सबभन्दा चाँडोभन्दा चाँडो यसको निकास दिन्छौँ र सिङ्गल डिजिटमा चाहिँ ब्याज हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। हेरौँ कहिलेसम्म हुन्छ, आशा छ राम्रै होला।
अब यति जेन्युन इस्युहरू छन्, मुद्दाहरू छन्, उद्योग वाणिज्य महासङ्घले यसलाई जुन ढङ्गले उठाउनु पर्ने हो उठाउन नसकेको हो वा समस्या कहाँ छ?
समस्या के छ भनेपछि अहिले पनि जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घ जति छन् 118वटा चेम्बर छन्, सबैको गुनासो यो मात्रै छ कि उद्योग वाणिज्य महासङ्घले चाहिँ हाम्रो आन्दोलनको सम्बोधन गरेन, सबैको गुनासो छ। अब हाम्रो साधारण सभा पनि आउँदैछ 28 गते, साधारण सभामा व्यापक रूपमा यो कुरा उठ्छ। सबैको पीडा यही छ कि चाहिँ हामी आन्दोलन गऱ्यौँ त उद्योग वाणिज्य महासङ्घले एक शब्द पनि त्यसमा बोलेर सबैको पीडा यही छ। अब साधारण सभामा केही न केही हुन्छ जस्तो लाग्छ।
तपाईँ अब उद्योग वाणिज्य महासङ्घमा नेपालगन्ज उद्योग वाणिज्य सङ्घको नेतृत्वबाट उद्योग वाणिज्य महासङ्घतर्फ जाने यात्रा तय गर्दै हुनुहुन्छ, के छ सम्भावना? कहाँ कसरी चाहिँ चुनावी योजनामा हुनुहुन्छ, कसरी जित्ने, अथवा म भन्छ नि मेरो जित्ने आधार भनेर भन्छ नि।
पहिला त जित्ने आधार हाम्रो कार्य समिति विवाद रहित चाहिँ मलाई निर्णय गरे कार्य समितिका साथीहरू। त्यसपछि हाम्रो पूर्व अध्यक्षहरू छन्, उहाँसँग मैले भेटेँ, उहाँहरूले पनि मसँगै हिँड्छु, म चाहिँ तपाईँहरूसँगै भोट माग्न हिँड्छु, म काठमाडौँ पनि आउँछु, उहाँले आश्वासन दिनुभएको छ। खुसी पनि हुन्छ यस्तो मान्छे चाहिँ नेपालगन्ज उद्योग वाणिज्य सङ्घको जुन अहिले आफै अध्यक्ष गरिराख्नु भएको छ, त्यसको लागि एकदम राम्रो पनि हो। आफै भोटर र आफै चाहिँ उम्मेदवार भइसकेपछि धेरै प्लस पोइन्ट हुँदो रहेछ। मैले सबै पूर्व अध्यक्षहरू सायद अब मसँगै काठमाडौँ जानुहुन्छ र उहाँको सहयोगले म चुनाव जित्छु जस्तो मलाई लाग्छ। अनि अरू साथीहरू जुन छन् यहाँ पूर्व कार्य समितिका साथीहरू सबै एक ढिक्का भएर उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई महासङ्घमा जिताउनुपर्छ भनेर अब्दुल वाहिद मन्सुरीलाई हाम्रो उम्मेदवार होइन, यो सङ्घको उम्मेदवार हो भनेर चारैतिरबाट उहाँहरूले पनि फोन गरिराख्नुपर्छ। मैले बिहान बिहान सबलाई भेटिरहेको छु र बाहिर पनि रेस्पोन्स राम्रो छ। अब जब पूर्व अध्यक्ष हामीसँगै हुनुहुन्छ, मसँगै हुनुहुन्छ भने मलाई आँट पनि आएको छ कि अब सायद म चुनाव जित्छु।
अब यो पश्चिम नेपालमै नेपालगन्ज उद्योग वाणिज्य सङ्घ एउटा अर्थपूर्ण नेतृत्व लिएको, पश्चिम नेपालकै एउटा निजी क्षेत्रको नेतृत्व लिएको सङ्गठन हो, जसको नेतृत्वमा तपाईँ अहिले बहालवाला हुनुहुन्छ। तपाईँ त्यसको हैसियतले पनि र कमिङ इलेक्सनमा अब तपाईँ उम्मेदवार पनि भएको हिसाबले देशभरिका मतदाता, तपाईँका लक्षित मतदातालाई गर्ने अपिल के हो, आग्रह के हो?
मैले जाँदाखेरि, मैले मत माग्दाखेरि उहाँहरूसँग मैले आफ्नो प्रोफाइल पहिला भन्थेँ। म चाहिँ 2063 सालदेखि नेपालगन्ज उद्योग वाणिज्य सङ्घमा सदस्यमा जितेँ, त्यसपछि फेरि 67मा सदस्यमा जितेँ, त्यसपछि उपाध्यक्षमा, त्यसपछि कन्टिन्यू वरिष्ठ उपाध्यक्षमा, त्यसपछि अध्यक्ष मेरो यति लगानी छ भन्दाखेरि उहाँहरूले पनि पहिलेदेखि चिन्नुहुन्थ्यो। कतिपय ठाउँमा आन्दोलनमा फोटो राखेर चिन्नु भएको छ।
र राम्रो रिस्पोन्स दिनुभएको छ। अहिले मैले सबैलाई फोन गर्न त भ्याएको छैन, तर उतादेखि साथीहरूले आफै फोन गरिराख्नुभएको छ, अब्दुलजी कहिले तपाईँ काठमाडौँ आउनुहुन्छ, आज जनकपुर किन आउनु भएन, आज जनकपुरमा सभा थियो मधेस प्रदेशको, म जान पाएन। धेरै साथीहरूले मलाई फोन गरेर तपाईँ आउनु पर्थ्यो, राम्रो हुन्थ्यो, हामी तपाईँको लागि भोट माग्दैछौँ। अब मेरो मजबुरी के थियो कि मैले आफ्नो यो वरिपरिको एरिया मैले घुम्न पाएको थिएन। वरिपरि पनि जरुरी छ, किनभने म बाहिर त घुमेर आएँ, अब छिमेकमा गएन भने उहाँको गुनासो पनि बढी हुन्छ। त्यस कारणले मैले अब 2 दिन चाहिँ वरिपरिका उद्योग वाणिज्य सङ्घमा म घुम्छु र त्यसपछि जति बचेछन् मलाई लाग्छ मैले 70देखि 80वटा उद्योग वाणिज्य सङ्घमा अहिले भिजिट गरिसकेको छु। 118 80वटा अध्यक्षहरूलाई मैले भेटिसकेको छु र फेरि पनि 8-10वटा जुन बाँकी छ त्यो म भेट्छु। र जुन दुर्गम क्षेत्रको थियो, अलिक टाढा टाढाको थियो, त्यो म जानु त्यो भेट्न पाएन, उहाँहरूलाई म काठमाडौँ भेट्नेछु। साथीहरूलाई फोन गरेको छु, म काठमाडौँ भेट्छु, म तपाईँकै पक्षमा छु भनेर साथीहरूलाई आश्वासन पनि दिनुभएको छ।
हुन्छ, तपाईँलाई निर्वाचन सफलताको शुभकामना।
धन्यवाद झलकजी, जुन आज यो इन्टरभ्यू लिनुभयो त्यसको लागि विशेष विशेष धन्यवाद र जितेपछि फेरि इन्टरभ्यू लिनुहोला भन्ने आशाका साथ म बिदा हुन्छु।